नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका टप 15 खबरहरू। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना खोप उपलब्ध गराउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। गोर्खा सैनिकहरूको योगदानका कारण कोभिड सहयोगमा बेलायतले नेपाललाई उच्च प्राथमिकतामा राखिनुपर्ने जिकिर। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षको सरकारमा सहभागिताप्रति सोही पार्टीका अर्का नेता डाक्टर बाबुराम भट्टराईको कटाक्ष, अन्धराष्ट्रवादको नारासहित मतठगको आरोप, संविधान विरोधी र समर्थक एकै ठाउँमा आएको बारे सामाजिक सञ्जालमा आक्रोश पैदा। परराष्ट्र मन्त्री पदबाट हट्न साथ सामाजिक सञ्जाल मार्फत एमाले नेता प्रदीप गेवालीद्वारा आफ्नो सम्पत्ति विवरण सार्वजनिक। मन्त्री रहँदा 200 जति पुस्तक थपिनु बाहेक सम्पत्ति विवरणमा कुनै फेरबदल नभएको पुष्टि। बागमती प्रदेश सरकारद्वारा घोषित मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम घोषणामै सीमित। 2 वर्ष यता बजेट मार्फत नै कार्यक्रमलाई प्राथमिकताका साथ समावेश गरिए पनि कार्यान्वयन शून्य। संक्रमण घटेको भन्दै असार 1 गतेदेखि क्रमिक रूपमा विद्यार्थीको उपस्थितिमै कक्षा 8 देखि 12 सम्म विद्यालय खोल्ने वीरगञ्ज महानगरपालिकाको निर्णय। विद्यालय सञ्चालन गर्न 7वटा शर्तहरू पालना गर्नुपर्ने, अभिभावकहरूबाट लिखित सहमति सहित विद्यालय खोल्ने निर्णय। त्रिवीले विद्यार्थीहरूको पाएक पर्ने केन्द्रबाट परीक्षा लिने मोडालिटीमा परीक्षा सञ्चालन गर्ने। महामारीका कारण स्थगित स्नातक तह प्रथम वर्षको परीक्षा विद्यार्थीहरूको पाएक पर्ने जिल्लाबाट लिने मोडालिटी तयार। भारतीय एसएसबीको अवरोधका कारण कञ्चनपुरमा झण्डै 1.5 वर्षदेखि हुलाकी सडक निर्माणको काम प्रभावित। स्थानीय प्रशासनले समस्या समाधानको लागि गरेको पहल सफल नभएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले माग्यो कागजात। आज विश्व वातावरण दिवस। नेपाली नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश। सरकारका निर्णय भने वातावरणमुखी नभई प्रकृति दोहनमुखी भएको सरकारवाला र विज्ञहरूको आरोप। सगरमाथा सहित 6वटा हिमालबाट आज 27.67 टन फोहोर संकलन। संकलित प्लास्टिक जन्य फोहोरलाई पुनः प्रयोग गरिने र धातुजन्य फोहोरबाट उपहारका सामग्री बनाउने योजना। सरकारको ढुङ्गा गिटी भारत निर्यात गर्ने नीतिको लुम्बिनी प्रदेशका नागरिक अगुवा समाजको विरोध। देशकै भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय महत्वको निर्णय कामचलाउ सरकारले लिन नमिल्ने तर्क। पशुपतिनाथ क्षेत्रमा रहेको घाट अन्यत्र सार्ने गरी पशुपति क्षेत्र विकास कोषद्वारा गुरु योजना प्रस्ताव। मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्वलाई कायम राख्न निर्णय लिनुपर्ने कोषको भनाई। जनकपुर धाम स्थित जानकी मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्न नवनियुक्त पर्यटन मन्त्री उमाशंकर अरगरियाद्वारा समिति गठन। मन्त्रीमा नियुक्त भएपछि पदबहाली ग्रहण गर्ने बित्तिकै मन्त्री अरगरियाको पहिलो निर्णय। नेपालमा यस वर्षमा रोपाईका लागि भारत र चीनबाट 1 अर्ब 61 करोड बढीको धानको बिउ आयात गरिएका मध्ये 39वटा भारतीय जातका र बाँकी 7वटा चीनबाट आयात। दक्षिण कोरियाद्वारा नेपाललाई विविध स्वास्थ्य सामग्री सहयोग, 17,760 RT-PCR परीक्षण किट सहयोग, 378 थान अक्सिजन कन्सन्ट्रेटर आउँदो महिना काठमाडौँ ल्याइने। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम अकाउन्ट 2 वर्षका लागि बन्द। पछिल्लो समयमा ट्रम्पले फेसबुकमा साझा गरेको विचार तथा भनाइले वासिङटन डिसीमा हिंसात्मक झडपलाई बढावा दिएको उल्लेख। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचार लगायत देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।